हरि ओम। वक्रतुण्ड महाकाय सूर्य वरदा गुरु सर्वकार्ये रीति सिद्धिबुद्धि सहितामे श्रीमद्गणपतये नमो नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देवदेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवो भवानी सहितं नमामि। जय श्री राधे, जय श्री राधे। आज म लगातारमा हजुरका अगाडि उपस्थित भएको छु। यो श्रीमद् भागवत महापुराणको नीलहरि कीर्तन नेपाली भाषा श्लोकमा हजुरहरूलाई स्वागत छ। हो, जानकारको ठुलो कुरो भन्दा पनि कुनै कुनै लक्ष्य, कुनै कुनै धर्मग्रन्थका कुराहरू हजुरहरूका अगाडि पस्कन पाउँदा म पनि अति खुसी छु र हजुरहरू पनि यसलाई सुनेर राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको जुन मैले महात्मा कथा श्रीमद् भगवत महापुराणको महात्मा कसरी सुन्ने, सप्ताह सुन्ने विधि के हो, त्यसका बारेमा मैले श्लोकको स्वरूपमा वर्णन गर्दैछु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्ण भए मुमः। सच्चिदानन्द सत चित्त आनन्द रूप रूपी पनि जगमय भई जो सदा छन् प्रकाश, जसको नामै लिनाले पनि सब कलिका दोष हुन्छ विनाश। जसको सत्कीर्ति गाई पतित जन पनि पाउँछन् दिव्य धाम, त्यस्ता श्रीकृष्णलाई हृदय कमलमा गर्छु नित्य प्रणाम। आज मैले हजुरहरूलाई सप्ताह सुन्ने विधि बताउँछु। कसरी सुनाइदिन्छन् सप्ताह, के छ को विधि, केही वर्णन गर्न गर्छु लौ विधि यहाँ भनेर सुन्ने पनि सोधो छ ज्योतिषीलाई सहित कुनै राम्रो छ केही भनी। महिना श्रावण मार्ग आश्विन भदौ आषाढ वा कार्तिक श्रोतालाई कथा सुन्ने गति दिने छन् मोक्षका सूचक। निम्ता गर्नु छ दिव्य भागवतको राम्रो कथा यो यहाँ, यस्तो दुर्लभ फेरि सुन्न सहसा छ मौका कहाँ। तस्मात् भागवतीमा भागवती कथा रस सुधा यो पिउनलाई अब यस्तो अवसर कुटुम्ब सहित नै पाल्नु लौ सब।
जो छन् भक्त विरक्त वैष्णव तथा त्यागी महात्माहरू लेखी पत्र पठाउनु जैँ तैँ आउनन् सबै ती अरू। सुन्ने ठाउँ कि तीर्थ होस् कि वन होस् या होस् घर नै, तर राम्रोसम्म फराकिलो परिरहो देख्दा बडो सुन्दर। अग्लो मण्डप पत्र पुष्पहरूले शोभा गराई अति, केराका कति बोटले वरिपरि घेरोस् सकेको जति। चारैतर्फ उहाँ अनेक रङका टागोस ध्याजा सुन्दर, राखोस् आसन सुन बस्नलाई बढिया या बेन्च चारैतिर। वक्ताको पनि उच्च आसन रहोस्, बाँचुन कथा प्रेमले श्रोता शान्त भई बसुन वरिपरि राम्रो यथा योग्यले। वक्ता पूर्व फिरे फिरुन सब उहाँ श्रोताहरू उत्तर, वक्ता उत्तर फर्के अरू सुन्नु फर्केर पूर्वतिर। वक्ता छन् अथवा जतातिर उसै श्रोता फिरुन ती सब, आफ्नो पुण्य जता छ फर्कनु उतै होस् पूर्वको गौरव। विधान विधान पुस्तक ब्रह्माण्ड गुणी राख्नु कथावाचक, स्त्रीमा लपट लुप्तपट्टि पण्डित नहोस् कोत्री हटी वञ्चक। राखोस् वाचकलाई मद्दत उही उस्तै ठुलो पण्डित, धर्मात्मा हरिभक्त शुद्ध मनको आचारले मण्डित। पूजा श्री हरिको र भगवानको राम्रो गरी भक्तिले जोरी अञ्जली नम्र भई स्तुति गरोस् ढोगी ढोगी यथाशक्तिले। पहिराई अनि वस्त्रभूषणहरू माला गलामा धरी वक्तालाई पनि प्रश्न मनले पूजा गरी राम्ररी। गर्नु यो स्तुति शास्त्रमा कुशल हे ब्रह्माण सुख कैले सरी आज्ञा होस् सब अवधि दिव्य यो हरिकथा अज्ञान मेरो हरि। राख्नु पाँच पाँच बरेर ब्रह्माण्डहरू ती द्वारपालेहरू हुन् रक्षा खातिर द्वादश भएर को यो मन्त्र जप्दै रहन्। छोरो स्त्री धन धान्य काम घरको त्यागेर चिन्ता सब सुन्नु चित्त दिएर शुद्ध मतिले कल्याण होला तब। श्री सूर्योदयदेखि थाल्नु र कथा टङ्कारिलो स्वरले भन्नु 4 बजे त एकै दिन दिनदिनै सारा सुन्नु सुप्रेमले। रोक्नु केवल बीचमा 2 घडी मध्यन्तर बार्ने भनी सिद्ध्याएपछि नाम कीर्तन गरून् श्रद्धालु ज्यादै बनी। एकै छाक हविष भोजन गरून् योगीहरूले सरी थोरै खानु दिशा पिसाबहरूले बाधा नगर्ने गरी। खप्ने शक्ति भए त 7 दिन नै सुत्नु उपासै रही खेपोस वा फल फुल दुध घिउले पानी पिएर सही। भोकोमा यदि चित्त व्याकुल भए हो खानु जति जति अति खाओस् किन्तु कथा सुनेपछि सधैँ सप्ता सुन्ने व्रती। ईर्ष्या क्रोध घमण्ड मानस ममता दम्भादि सारा तजी सुन्नु तत्मय एकतान मनले श्री कृष्णलाई भजी।
साँचो शौच दया क्षमा विनयले नित्य सपारीमती राम्रो चित्तले विनयले आनन्द मानी अति। रोगी क्षीण दलिद्र तिनति अपुता पापी अभागी अनि चाहन्छन् जन मोक्ष मोक्ष जो सब सुन्नुहोस् कल्याण आफ्नो गुणी। बाँझी बालक नासिने र तुहुने ती काक बद्या जति नारीले यदि यो सुन्यो भने सब हुन् सौभाग्य बाली सती। यो राम्रो विधिले सुन्ने हरिकथा अक्षय होला फल साह्रै उत्तम कोटि यज्ञ फलको दाता छ यो उज्ज्वल। साङ्गेका दिन गर्नुपर्छ विधिले श्रोताहरूले पनि पूजा पुस्तक र वाचक दुवैको भक्ति बाला बनी। श्रोतालाई दिउन प्रसाद तुलसी वक्ताहरूले पनि गर्नु कीर्तन ढोल ताल मुजुरा बाजा बजाई अनि हल्ला हो जय शब्दको र मननको धन्के शङ्ख ध्यानी खाउन ब्रह्माण्ड भोजन हर्ष मनले खुसी दुखी दलित पनि। गीता पाठ गरोस् विरक्त छ भने श्रोता पछिल्लो दिन गर्नै पर्छ गृहस्थीले त विधिले त्यो दिव्य उदापन। होम सपाएस श्लोक श्लोक प्रति नै जम्मै दशौं स्कन्धको श्रद्धापूर्वक होम गर्नु अथवा गायत्रीले नै निको। नाना छिन्द्र विरोध निरोध गर्नु टुटीको दोत्रादि हर्नकन सुन्नु विष्णु सहस्राम सबले एकाग्र पारी मन। सक्नेले त सुवर्ण तीन पलको सिंहासनैमा धरी राम्रो पुस्तक दक्षिणा सहितको देओस् र दानै गरी। मिठो पाएस 12 ब्राह्मणहरूलाई खुवाई अनि गर्नु गाई सुवर्ण दान विधिले हो व्रत पुरा भनी। यो साधन मुख्य मोक्ष अथवा धर्मार्थको कामको कसले वर्णन गर्न सक्छ महिमा श्रीकृष्णका नामको। भन्छन् सुत सत्कुमारहरूले यस्तो बताई अनि बाँचे भागवती कथा सकलको कल्याण होस् लौ भनी। नासी पातक राशि घोर कलिमा यो भुक्ति मुक्ति दिने हो सप्ताह कथा भनेर सबले आनन्द मानी सुने। साराले हरिको गरे स्तुति ठुलो सप्ताहका अन्त्यमा जसले ज्ञान वैराग भक्तिहरूको जन पुष्टि भो दियामा। साराका मनमा मनोहर भए तारुण्यताले गरी हर्षे नारदजी मनोरथ सबै पुरा हुँदा त्यो घरी। यस्तो दिव्य कथा सुनेर मनमा आनन्द मानी अति जोडी हात कुमारलाई अनि यो बन्दा भए भक्त ती मिली। जाने भागवतै रहेछ कलिमा कल्याणको साधना जो सुन्दा भागवत बसे हृदयमा आनन्द मान्छन् पार्छन् भना। देखे धर्म विचित्र भागवतको आचार्यको नै छ यो भक्ति ज्ञान वैरागको जय भयो सप्ताह मेरो गयो। यस्तै बात सत्कुमारहरूमा देवर्षि भन्दै थिए। आए श्री शुकदेवजी पनि औहा सूर्य झैँ देखिए।
पूजा नारदले गरे परायणले हर्षेर श्रद्धा गरी साराले शुकदेवको जय भने माला गला धरी। बोले श्री शुकदेव कल्पतरुको पाकी झरेको फल मेरो नै मुखबाट अमृत रस परटै बगेको बल। श्रीमद् भगवतै छ खानी रसको मिठो बडो स्वादिलो बारम्बार सधैँ सधैँ पियोस् रसिलो हो आनन्द मिल्ला ठुलो। यसमा निश्चल पाप ताप सबको हर्ने ठुलो धर्म छ नित्य निर्मल जान्न योग्य बढिया कल्याणको मर्म छ। श्रीमद् भगवतै छ मुख्य अरू क्या चाहिन्न लौ ये सुन झल्कन्छन् हरि भक्तका हृदयमा सप्रन्छन् चाँडै मन। यस्तो यो रस छैन स्वर्ग अथवा वैकुण्ठमा नै पनि यो पाइन्छ त सत्यलोकहरूमा कैलाशमा नै पनि। जसको भाग्य ठुलो छ त्यसै पिउँछ त्यो आनन्द पारी मन तस्मात् पान गरेर मस्त बन्लौ सदा भक्तिले सज्जना। त्यस्तै त्यसै बेला बेला सबलाई देखिनुभयो प्रत्यक्ष भई श्री हरि हरि पूजा गरी सबले गरे प्रणाम हर्षालु वर्षा गरी। गौरी साथली सदाशिव उहाँ देवेन्द्र वर्मा पनि आए कीर्तन सुन्न दर्शन गरौँ हेरौँ तमासा भनी। नाचे ज्ञान वैराग विराग भक्ति मनमा ठुलो भयो कीर्तन आज्ञा भोस भक्तलाई हरिले आनन्द पारी मन। देखे भक्ति सुखी भए मोरौला सप्ताहमा लौ अब पुरा होस् सबको मनोरथ भनी अल्पे उही माधव। लौ सप्ताह समाप्त भो अब भनी जम्मै गए ती अनि भक्ति ज्ञान वैराग भागवतमा अल्पे निराला बनी। जसले सुन्छ दिव्य भागवत यो अत्यन्त श्रद्धा गरी भक्ति ज्ञान वैराग विरागले हृदयमा प्रत्यक्ष हुन्छन् हरि। यो संसार असारमा विषयले जो छन् सदा व्याकुल त्यस्ताले पनि यो कथा रस पिए हुन्छन् छिट्टै निर्मल। चल्छौ लौ किन व्यर्थमा कुपथमा विछित पारिमती श्रीमद् भगवतै शून्य कलिमा पाओ छिटो सद्गति। श्रद्धाले भन्छन् जो दिनती दिन हरिको यो कथा सुन्छन् जो राम्रो हेरी विचार मन नगरी चित्तमा गुन्छन् जो त्यस्ताको हुन्छ चाँडै हृदय कमलमा ज्ञान ज्योति प्रकाश नासिन्छन् भराप्ति सारा विमल विमल भई सदा मिल्छ वैकुण्ठ वास। यस्तै गरिकन इति श्रीमद् भागवत महापुराण मैले हजुरहरूलाई सुनाए। अब भोलि बिहानदेखि मैले हजुरहरूलाई सुखसागर श्री कृष्ण चरित्र प्रथम स्कन्ध सुनाउने छु। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय बिन्दे भव भवानी सहितं नमामि। गणदेवहरू सबै पितृगणहरूलाई आत्मा दिलबाट सम्झन्छु। सबैको करुणा भव प्रभु हामीलाई वैकुण्ठ लैजाउन्।
सुख शान्ति समृद्धि सधैँ परिपूर्ण भइरहोस्। सम्पूर्ण परिवार सबै सम्पूर्ण भक्तगणहरूमा सुख शान्ति छाओस्। श्रीमद् भगवत महापुराणको महात्मा मैले हजुरहरूलाई सुनाए। सक्दो कोसिस गर्नेछु सब करुणाहरू यसै गरी सुनाउने। जय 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 जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।